ल है साथीहरू नमस्कार, जसले यो भिडियो हेर्दै हुनुहुन्छ। आज म रमिते भन्ने ठाउँसम्म जाँदैछु र त्यहाँसम्मको जति पनि यहाँ बाटोमा देखिने दृश्यहरू यहाँलाई म देखाउने प्रयास गर्दैछु। र अहिले यो भनेको दमकतिरको बाटो हो र यो बाटो चाहिँ मधुमल्लासम्म जान्छ र मधुमल्ला हुँदै रमितेतर्फ बाटो अघि बढ्छ। अहिले यो देखिएको पुल भनेको मावा खोलाको पुल हो। यो दमकदेखि उर्लाबारी बिचको बाटोमा रहेको जुन खोला छ त्यसैको सिरानमा रहेको यो अर्को पुल हो। बाटो निकै रमाइलो छ, अर्ग्यानिक टाइपको रहनसहन भएको दृश्य देख्न सकिन्छ यहाँ वरिपरि। र यो चोकको सिधै पश्चिमपट्टि उर्लाबारी मङ्गलबारे निस्किन्छ भने यो माथि रमिते जाने बाटो हो। यहाँ अरू पनि थुप्रै छन् उकालो जाने यात्रुहरू, कोही बाइकमा छ भने कोही गाडीमा जाँदै गरेको यहाँ बाटोमा देख्न पनि सकिन्छ। र मैले नोटिस गरेको कुरा, यहाँ केरा गाडी पनि निकै बाक्लो रूपमा देख्न सकिन्छ। सायद प्रत्येक घरमा केराको बोटहरू रोपेको छ जस्तो लाग्छ मलाई। र यहाँ मैले के पाएँ भने बाइक राइडिङको लागि चाहिँ एकदमै सही डेस्टिनेसन रहेको छ यो बाटो, किनभने ठुलो ठुलो गाडीहरू यहाँ बिरलै देखिन्छ। प्रायः जस्तो मोटरसाइकलहरू मात्र कुद्ने र केही ससाना गाडीहरू कुदेको देख्न सकिन्छ। र त्यसले गर्दाखेरि मोटरसाइकल राइडिङ गर्नेहरूलाई चाहिँ यहाँ एकदमै रमाइलो हुन्छ भन्ने मैले महसुस गरेको छु। र यहाँ चाहिँ ग्राभल बाटो आइपुग्यो, त्यस्तो अप्ठ्यारो त छैन। यहाँ अलिकति ठाउँ ठाउँमा अलिक ठुल्ठुलो ढुङ्गाहरूले डिस्टर्ब गर्दछ, नभए ठिकै छ यतिको। सायद यो पिच गर्नु बाँकी नै रहेको भाग होला। ग्राभल भए पनि बाइकको लागि चाहिँ यतिको ठिकै छ बाटो।
यहाँ एउटा डाँडा रहेछ। बाइकलाई एकछिन विश्राम दिएर म चाहिँ यहाँ माथि आएको छु। र यहाँबाट तराईका भागहरू एकदमै मजाले दृश्य अवलोकन गर्न सकिने पोइन्ट रहेछ यो। दमक, उर्लाबारी, मङ्गलबारे, पथरीसम्म नै देखिने रहेछ यो पोइन्टबाट। त्यो आज अलिकति धुमेर प्रष्ट देखिएन। र अहिले निकै माथि हाइटमा आइपुगेर होला यहाँ चिसो चिसो हावा चल्न थालिसक्यो। र यहाँको विशेषता पनि यही हो, जो आन्तरिक पर्यटकहरू यहाँ घुम्न आउँछन्। तराईवासीहरूलाई यो ठाउँमा आउँदा पक्कै पनि रमाइलो महसुस त हुने नै भयो, एउटा वातावरण हिसाबले पनि र एउटा भ्रमणको हिसाबले पनि। र सोसल मिडियामा अहिले निकै नै भाइरल टेन्ट हाउस यो माथि डाँडामा पर्छ। र त्यो उकालो बाटो जुन छ त्यो चाहिँ टेन्ट हाउस जाने बाटो हो। र फाइनली आजको डेस्टिनेसन आइपुगिसकेको छ। यो ठाउँको वास्तविक नाम आइतबारे रहेछ यहाँको स्थानीयहरूको भनाइअनुसार। र यो ठाउँमा आउनको लागि उर्लाबारी मङ्गलबारेबाट र अर्कोतर्फ दमक हिमाबी हुँदै मधुमल्लबाट आउन सकिन्छ। यो चिसो ठाउँमा विभिन्न होटलहरू सञ्चालनमा आइसकेको छ भने कतिपय बन्ने तयारीमा छ र यो एकदमै रमाइलो छ। तपाईँहरू आउनु चाहनुहुन्छ भने यो ठाउँ बेस्ट ठाउँ रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।